भृकुटी मण्डपमा कार्यालय सञ्चालन गर्दै आएको गणेशमान सिंह अध्ययन प्रतिष्ठानले समाज कल्याण परिषदलाई कुल 6,58,322 रुपियाँ भाडा तिर्न बाँकी छ। समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डप सञ्चालन कार्यालयका अनुसार प्रतिष्ठानले यस वर्षको मात्र 1,77,562 रुपियाँ 50 पैसा भाडा बापत तिर्न बाँकी छ। तर प्रतिष्ठानले 2067 साल चैत 16 देखि नै परिषदलाई भाडा बुझाएको छैन।
अब हामीले दिएको हिसाब र उहाँहरूले दिएको पनि पुरै तिरे भन्ने उहाँहरू, हामीले अब हाम्रो रेट अनुसार हामीले हिसाब लगाउँदै गएका छौँ। त्योदेखि गएको यो
अहिले अब कति बाँकी छ यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानले तिर्न बाँकी?
अब 12-16बाट उहाँहरूको 12-16बाट गत वर्षसम्मको 18 रुपियाँ दरले हिसाब गर्ने हो भने जम्मा उहाँहरूले तिर्नु, हामीलाई तिर्नुपर्ने 8,28,387 गत वर्ष सबै समेतको उहाँहरूले तिर्नुभएको 3,01,728.75 पैसा। अब बाँकी रह्यो त्यसमा अब 5,26,000मा अब जरिवानासहित गरेर 6,58,000।
2067 साल चैत अगाडि प्रतिष्ठानले भाडामा 75% छुट पाउँदै आएको थियो। तर 2067 साल चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि निकायलाई भाडामा छुट नदिन परिषदलाई आदेश दिएको थियो। 75% भाडा छुट पाउँदा गणेशमान सिंह अध्ययन प्रतिष्ठानले मासिक 3,287 मात्र बुझाउँथ्यो। अख्तियारको आदेशपछि उसले मासिक 13,149 रुपैयाँ प्रति महिना भाडा बुझाउनु पर्नेमा निर्णय नमानी 3,200 मात्र बुझाउने गरेको छ। अख्तियारले दिएको निर्देशन अनुसार संशोधित भाडा दरका बारेमा प्रतिष्ठानलाई समाज कल्याण परिषदले जानकारी गराएको त छ, तर यसपछि पनि उसले पुरा भाडा भने पाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।